काभ्रेको पनौतीमा हिजो परेको पानीका कारण नगर तथा आसपासका क्षेत्रहरू जलमग्न भएका छन्। पनौती नगरपालिका वडा नम्बर 3, 4, 5, 6, 7, 8, 9 र 10 मा र जिल्लाको रोशी र तेमाल गाउँपालिकामा बाढीको प्रभाव परेको छ। पनौती सुब्बा गाउँकी 28 वर्षीय रेणुका गिरी बेपत्ता हुनुभएको छ। गिरीको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। पनौती नगरपालिकाका प्रमुख रामशरण भण्डारीका अनुसार असोजको बाढीले क्षत विक्षत बनाएका र अस्थायी रूपमा मर्मत गरिएको खानेपानी पाइपका प्रणालीमा पुनः क्षति पुगेको छ। त्यस्तै बाढीपछि निर्माण भइरहेको झन्डै 3 किलोमिटर लामो अस्थायी सडक पनि बगाएको छ। वर्षाले आलु लगायतका बालीमा पनि असर पुगेको छ। रोशी खोलामा पुनः बाढी आएपछि रोशी गाउँपालिका वडा नम्बर 6 स्थित सिपाली हुँदै महाभारत गाउँपालिका जाने सडकको हिउम पाइप समेत बगाएको छ। सो क्षेत्रमा गत असोजमा बगेको पुल अझै निर्माण भइसकेको छैन भने हिजोको बाढीले थप क्षति पुगेको छ। वर्षाको प्रभावले विपि राजमार्ग समेत अवरुद्ध भएको छ। सडकमा पहिरो जान सक्ने सम्भावना रहेकाले स्थानीय प्रशासनले सवारी साधन सावधानीपूर्वक चलाउन आग्रह गरेको छ। गत वर्ष असोज महिनाको बाढीले पनौतीमा मात्र 22 जनाको ज्यान लिएको थियो भने जिल्लाभर 79 जनाको मृत्यु भएको थियो। अहिले पनि अवस्था गम्भीर बन्दै गएको छ। स्थानीय प्रशासन, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा नेपाली सेना उद्धार तथा राहत कार्यमा खटिएका छन्। नागरिकहरूलाई जोखिमयुक्त स्थानमा नजान र आवश्यक सतर्कता अपनाउन अनुरोध समेत गरिएको छ। काभ्रेको रोशी खोलामा आएको बाढीका कारण विपि राजमार्ग बन्द भएको छ भने पनौती बजारको केही भाग जलमग्न भएको छ। उक्त स्थानको अहिलेको अवस्थाबारे जानकारी दिन संवाददाता पुजन धिताल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पुजनजी, अहिले पनौती बजार समेत पुग्नु भएको छ। पुजनजी, रोशी खोलामा बाढीले विपि राजमार्गमा कति क्षति पुर्याएको छ?
धन्यवाद विनयजी। तपाईँले भने जस्तै अहिले म पनौती नगरपालिका वडा नम्बर 5 मा रहेको छु, जहाँ हिजो 28 वर्षीय अनिता गिरी सामान्य खोल्साको बाढीले बगाएर अझैसम्म बेपत्ता हुनुहुन्छ र बिहानै सबेरैदेखि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले यो खोल्साको सिरानदेखि यो बगेर जाने पुण्यमाता खोला र अन्तिममा मिसिने रोशी खोलासम्म अनिता गिरीको खोजी कार्य निरन्तर जारी राखेको छ। त्यस पछाडि हिजो मात्र परेको वर्षाका कारण पनौतीका थुप्रै क्षेत्रहरूमा बाढी र पहिरोले गर्दा प्रभाव परेको छ र थुप्रै खेतीयोग्य किसान, खेती लगाएका किसानहरूले बाली उठाउन पाएका छैनन् भने त्यसै गरी सोही रोशी खोलामा आएको बाढीले रोशी गाउँपालिका वडा नम्बर 6 सिपाली हुँदै महाभारत गाउँपालिका जाने जुन रोशी खोलाको किनारबाट डाइभर्सन बनेको थियो, त्यो डाइभर्सन पनि त्यहाँको हिमपाइपसहित बगाएको अवस्था छ भने करिब 8 बजे राति रोशी गाउँपालिका वडा नम्बर 12 माम्ती खोलाको किनारमा बनाइएको जुन विपि राजमार्गको अस्थायी डाइभर्सन थियो, त्यो पनि बगाए पछाडि विपि राजमार्ग हिजो साँझदेखि पूर्ण रूपमा अवरुद्ध रहेको जानकारी हामीलाई प्राप्त भएको छ। बिहानैदेखि विनयजी, विपि राजमार्ग खुलाउनका लागि स्थानीय सरकार, सडक डिभिजन कार्यालय र स्थानीय प्रहरी लगायतको बाक्लो उपस्थितिमा सडक खुलाउने प्रयास भएको भए तापनि विपि राजमार्ग खुलेको जानकारी यति बेलासम्म हामीलाई ट्राफिक कार्यालयले नदिएको अवस्था भने काभ्रेको रहेको छ। विनयजी।
विपि राजमार्ग अवरुद्ध भएको छ भन्नुभयो, एकतर्फी रूपमा पनि सञ्चालन गर्ने स्थिति छ कि छैन?
विनयजी, हिजो बेलुकादेखि नै निरन्तर सडक डिभिजन, स्थानीय प्रहरी र नेपाल आर्मीको समेत संयुक्त पहलमा र गाउँपालिकाको पहलमा सडकलाई खुलाउने प्रयास भएको हामीले जानकारी पाएका छौँ। यद्यपि मैले यहाँसँग प्रत्यक्ष प्रसारणमा जोडिनुभन्दा केही बेर अगाडिसम्म जिल्ला ट्राफिक प्रहरी कार्यालयको प्रमुखसँग टेलिफोन संवादमा कुराकानी गरेको थिएँ। अन्तिमसम्म हाम्रो संवादका क्रममा उहाँले राजमार्ग एकतर्फी पनि खुलाउन सम्भव रहेको अहिले देखिएको छैन। यद्यपि निरन्तर त्यहाँ स्काइभेटरले काम गरिरहेको जानकारी हामीले पाएका छौँ। केही बेरमा राजमार्ग खुल्न सक्ने सम्भावना, एकतर्फी खुल्न सक्ने सम्भावना भने रहेको छ। विनयजी।
अब हिजोको बाढीले पनौती बजारको केही स्थान पनि जलमग्न भएको भनिएको छ, त्यहाँको अहिलेको अवस्था के छ?
विनयजी, पनौती नगरपालिकाको वडा नम्बर 2, 3, 5 लगायतका थुप्रै वडाहरू जहाँ असोज दोस्रो साताको बाढी र पहिरोले पनि धेरै नै प्रभाव परेको थियो, सोही क्षेत्रमा हिजो केही घन्टा मात्र परेको वर्षाका कारण धेरै स्थानहरू तपाईँले भने जस्तै जलमग्न बन्न पुगे।
यतैतिरको पानी बग्दै जाँदा अनन्त रोशी खोला हुँदै बग्दै जाँदा अनन्त विपि राजमार्ग चाहिँ अवरुद्ध हुन पुगेको हो। यताको अवस्थामा जानकारी गराउनु पर्दा यहाँ सयौं हेक्टरमा लगाइएको आलु खेतीहरू बगाएको देख्न सक्छौँ। अहिले म एउटा सामान्य खोल्साको छेउमा छु। सोही खोल्साले 28 वर्षीय अनिता गिरीलाई हिजो उहाँ काम गरेर फर्किने क्रममा बगाएको भन्ने जानकारी मैले केही बेर अगाडि पनौती नगरपालिकाका मेयर रामशरण भण्डारीसँगको टेलिफोन संवादको क्रममा सो जानकारी लिएको थिएँ। यद्यपि बिहानैदेखि यहाँ खोजी कार्य जारी रहेको छ, त्यद्यपि उहाँलाई भेट्न सकिएको छैन भने यहाँ असोज दोस्रो साताको जस्तै थुप्रै भौतिक संरचनाहरू र अन्यन्त्र खेतीबालीमा पनि धेरै नै क्षति पुगेको अवस्था छ। यद्यपि पालिकाले पनि अब थप क्षतिका विवरणहरू सङ्कलन कार्य निरन्तर चलाउने गरी कार्य अगाडि बढाउने जानकारी मलाई नगर प्रमुखले गराउनु भएको छ। यद्यपि क्षति यति नै भयो भनेर यकिन भने गर्न सकिएको अवस्था छैन। विनयजी,
राहत र उद्धार गर्नुपर्ने स्थिति छ कि छैन वा स्थानीय तहले यसमा पहल गरेको देखिन्छ कि देखिँदैन?
निरन्तर स्थानीय तहहरूले राहत र पुनर्स्थापनाका लागि कामहरू गरिरहेको जस्तो देखिन्छ। स्थानीय तहकै पहलमा जो हराइरहनु भएको व्यक्ति हुनुहुन्थ्यो उहाँको खोजी कार्यदेखि यहाँका जसले जलमग्न भए पछाडि आफ्नो वासस्थानमा बस्न नसक्ने नागरिकका लागि पनि वैकल्पिक व्यवस्थापन स्थानीय तहले के के गर्न सक्छ, त्यहाँको वडा सरकारसँग मिलेर उहाँहरूको वैकल्पिक व्यवस्थापनका लागि वासस्थानका लागि सामान्य व्यवस्थापन गरेको भए तापनि स्थानीय सरकारसँग स्रोत र साधनको एकदमै कमी रहेकाले तत्काल राहत र उद्धारका काम स्थानीय सरकारले केन्द्र सरकार र प्रदेश सरकार सँगै स्थानीय प्रशासनसँगको समन्वय बेगर खास काम गर्न सकेको देखिँदैन। यद्यपि स्थानीय सरकारले अहिले पहिलो चरणमा हुनुपर्ने उद्धारका कार्यका लागि भने निरन्तर काम गरेको देखिन्छ।
अन्तिममा त्यस क्षेत्रको मौसम अवस्था कस्तो छ?
माफ गर्नुहोला, रेणुका। नाम चाहिँ रेणुका गिरी है? रेणुका गिरी।
अहिले बिहान आज सबेरै बिहान चाहिँ मौसम एकदमै सफा खुलेको देख्न सकिन्छ विनयजी। यद्यपि बनेपाको ऐतिहासिक जात्रा चण्डेश्वरी जात्रा पनि निरन्तर यहाँ चलिरहेको छ। प्राय अक्सर यहाँको किंवदन्ती के छ भने चण्डेश्वरीको जात्रा हुने समयमा वर्षा भने अवश्य हुने गरेको पाइन्छ। यद्यपि आज बिहानको मौसम खुलेको भए तापनि दिउँसोको मौसम भने यसै भन्न नसकिने अवस्थाहरू देखिन्छ विनयजी।
नाम मिस्टेक, रेणुका।
जानकारीको लागि धन्यवाद पूजनजी। उहाँ हुनुहुन्थ्यो काभ्रेबाट संवाददाता पुजन धिताल। बाढीले विपि राजमार्ग अवरुद्ध भएको र पनौती बजारको अहिलेको अवस्था के छ भन्ने बारेमा जानकारी गराउँदै।